निस्किँदाखेरि अब घरमा आँगनमा यति यति खोला छिरिसक्यो, अनि उता बाहिर निस्क्यो, बाहिरबाट यताबाट पहिरो आयो, हामी त बिचमा पऱ्यौँ, न यता न उता। हामी त बाँच्छौँ भनेर एक मनले पनि सोचेको थिएन त्यस्तो। तर के भाग्यले खोला अलिकति यता आएर अनि हामी चाहिँ अलिकति जोग्यौँ, नत्र दुईतिरबाटै हामी त
के के क्षति भएको छ तपाईँको चाहिँ?
हाम्रो त खेत बारी केही छैन, वस्तु भउँदै जिम्दैछ।
ए खेत धान काट्ने खेतको डरै छैन। मेरो त केही पनि छैन।
यहाँ चाहिँ हाम्रो दाईहरूको चाहिँ दुनो भैँसी र ब्याउनी भैँसी खसी बाख्रा केही
मेरो त यहाँ दुई तलको घरै थियो, ब्याउनी भैँसी, पाडी ठुलो थियो, अनिखेरि खसी यत्रो यत्रो खसी चारवटा थियो, ब्याउनी आजभोलि भएको माउ थियो, मकै सबै चोठामा राखेको थियो, टहरो पनि क्रस हालेर नन्दले बारी त हाम्रो ऊ माथि उसम्म थियो, निगालोको बोटसम्म थियो सब।
मान्छे चाहिँ केही भएन, त्यही राम्रो भयो। अब खेतीपाती चाहिँ अब गरेर खाउला भन्ने छैन, त्यही छ। तपाईँहरू
अहिले कहाँ बसिरहनु भएको छ त तपाईँ?
हामी राति त तलतिर गयो, खाना चाहिँ यहाँ खाएको,
हामी खोपासीतिर गएको छौँ बेलुका।
छिमेकीकोमा?
छिमेकी चाहिँ ऊ तल बसेको।
के नाम?
दिउँसो 3 बजीसम्म त खोलो ठिकै थियो होइन। 3 बजे 4 बजेपछि खोलो बढ्दै बढ्दै आएको हो। अनि 5 बजे 6 बजेपछि माथिबाट खानीका ती क्रसरका धुलोहरू सब लिएर लेदो लिएर आयो, सबै लिएर आयो। अनि तल त्यो ढल राखेको ठाउँबाट त्यहाँबाट पहिला डोजरले खोलेको थियो, पछि डोजर सर गयो, त्यहाँबाट त्यो खोलो त्यहाँबाट त्यो भए भरको त्यो जम्दै आयो कि माथितिर, त्यो जति जम्दै आयो खोलो उति बढ्दै आयो। अनि 10 बजेसम्म त खोलो ठिकै थियो। अनि 10 बजेपछि चाहिँ त्यहाँबाट सुरु भयो, यो पहाड सट्टै आयो। त्यो आउने बित्तिकै म यहाँबाट बच्चा च्यापेर निस्केँ, निस्केर ऊ पारिपट्टि गएँ। पारिपट्टि गएको त उतापट्टिबाट त डङ्की डङ यो झन् थाल्यो। अनि त्यहाँबाट भएन भने सानो सानो बच्चा, अनि त्यहाँ लिएर ऊ त्यो डाँडामा गइयो। हामी 70 जना थियौँ, 2 दिन दालमा चिउरा खाइयो। अनि अस्तिबाट बच्चा तल सार्यौँ। अब काहीँ यो ऊ नै छैन, मानवीय क्षति हाम्रो यहाँ भएन, सबैले ज्यान बचाए। अनि मेरो 4वटा खसी अनि 12वटा कुखुरा थियो पछाडि।
तपाईँको घर कतिवटा गयो यहाँ यो ठाउँमा?
यो ठाउँमा अब यहाँसम्म त अब यो हाम्रो लाइनमा यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा गयो यहाँ
यहाँका मान्छेहरू अहिले कहाँ बसिरहनु भएको छ?
सब उहाँ खबासी फाँटमा। एउटा लास हामी यहाँ तल परेको थियो, त्यो हिजो निकाले आर्मीहरूले। अनि गणेशस्थानमा 2जना पनि हिजो निकाले भन्ने सुनेको छु। हाम्रो यहाँ एउटा भाइ त्यहाँ तामाङ ऊ चाहिँ नि घरले थिचेर ऊ भएको थियो, उसलाई चाहिँ निकालेर लास जलाइसक्यौँ। अब यो बस्तु भाउहरू त कति कति अब पुरिसक्यो। मेरै चारवटा खसी, धान भएभर खानेकुरा अन्न सन्न सब के लैहाल्यो। यो यति चाहिँ कसरी बाट अडिएर भएछ, यति हो।
तपाईँको नाम के हो?
मेरो सदेव लामा।
यो ठाउँलाई के भनिन्छ? कुन ठाउँ हो यो?
यो चाहिँ खासमा बेथानचोक, पहिलाको चाहिँ बेथानचोक चलाल गर्ने स्थान 6 हो होइन। अहिले चाहिँ यो परिवर्तन भएर चाहिँ अहिले बेथानचोक 4 हो होइन। योलाई चाहिँ पाटीखर्क देवी स्थान भन्छ, घुम्ती होटल पनि भन्थ्यो। यो मेरो घुम्ती होटल नै थियो होइन। यहाँ पहिला सानो घुम्ती हुनाले यो यता बेथानचोक नै 4 हो।
यहाँ कतिवटा घरहरू पसलहरू थिए?
यहाँ 20-30 घरहरू थियो, 20-30 घर त्यो पसलहरू थियो, बजार नै थियो यता।
बाढी आउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, कसरी बस्नुभयो?
बाढी आउँदाखेरि यो रातको समयमा आएको हो, 12 बजीतिर आएको। अनि हामी सुतिरहेको थियो त्यतिखेर, बिजुली थिएन दिउँसोदेखि। अनि अरू बेलामा जस्तै अब सिमसिम पानी परेर अब जान्छ होला भनेर चाहिँ हामी सुतिरहेको थियो। जब 12 बजेको समय थियो त्यतिखेर चाहिँ अब यता छिरिसकेको रहेछ, तल कारखाना थियो त्यहाँ चाहिँ छिरिसकेको रहेछ। अनि दाइलाई अब उठाएर दाइ अब त्यो कराउँदै रहेछ। अनि त्यो कराउँदाखेरि चाहिँ हामी उठेर अब हेर्दाखेरि चाहिँ गइसकेको रहेछ। अनि उठेर ज्यान बचाउनको लागि मात्र भाग्यौँ हामी।
यहाँ मानवीय क्षतिहरू कति भयो?
मानवीय क्षति चाहिँ यो बस्तीमा चाहिँ खासै हामीले उठाएर सबैलाई बोलाएर भाग्न भ्यायौँ। अब माथितिर चाहिँ यहाँ एकजना, उता माथि 3-4 जना, यतातिर दायाँ बायाँ चाहिँ मान्छे क्षति पनि भयो।
अहिले कसरी बसिरहनु भएको?
अहिले त त्यही हो, अब माथितिर गाउँतिर होइन, गाउँको माथि घरतिर सुरक्षित त छैन, भए पनि बस्नेसम्मको अब पालहरू टाँगेर बसिरहेको छौँ।
खानेकुराको जो कसरी गर्नु?
खानेकुराको त हामीले त तलबाट लिएर आउनुपर्छ। अहिले त्यो धेरै गाह्रो छ, खानेकुराहरू पनि जुटाउनुको लागि धेरै गाह्रो छ सर।